दर्शकवृन्द नमस्कार। यतिखेर आज हामी काठमाडौँको गोंगबु स्थित आवास क्षेत्रमा आइपुगेका छौँ। गोंगबु आवास क्षेत्रमा रैथाने एग्री प्रडक्ट्स नेपाल प्रालीले हरेक शनिबार सञ्चालन गर्ने यो रैथाने कृषि हाट बजार हो। यहाँ चाहिँ देशभरका विभिन्न जिल्लाका उत्पादनहरू आउँछन्। यहाँ मानिसहरू किन्न बेच्न र व्यस्त रहेका छन्। यो दृश्य यहाँहरूलाई म हर प्रहरमा देखाइरहेको छु। गाउँको उत्पादन सहरमा रैथाने खाना घर घरमा भन्ने नाराले रैथाने यो कृषि बजार सञ्चालन भएको छ। नेपालका धेरै जिल्लाका उत्पादन यहाँ आउने गर्दछ। विभिन्न कृषि उत्पादनहरू हामीले यहाँ देख्न सक्छौँ। बगान अर्ग्यानिक कलेक्टिभ हब रैथाने कृषि बजारमा यहाँ इलामका चिया, नौनी, घिउ लगायत विभिन्न उत्पादनहरू छ। पूर्वदेखि पश्चिमसम्मका उत्पादनहरू आइरहेका छन्। यहाँ किन्न पनि मान्छेहरू, उहाँसँग नि म कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, यहाँ कहाँबाट आउनुभयो?
म यहाँ के अरे सामखुसी रेडन कलेजसँगै त्यतै बस्छु।
अनि यहाँ रैथाने बजार छ, यो बजार कस्तो हो, के हो यो?
मेरो घर नुवाकोट हो। म नुवाकोटको कृष्ण पाण्डे। यो ठाउँमा चाहिँ अब रैथाने कृषिका अर्ग्यानिक चिजहरू यहाँ पाइँदो रहेछ। हामी यहाँ मर्निङ वाक गर्दै गर्दाखेरि भेटेको। यहाँ कसैलाई त्यस्तो अर्ग्यानिक चिज चाहिन्छ भने सम्पर्क गर्नुहोला, म त्यही भन्न चाहन्छु।
अब यो रैथाने चिज संरक्षण गर्न चाहिँ के गर्नुपर्छ? हामी रैथाने मात्रै भन्छौँ, नेपालमा उत्पादन कस्तो छ, के हो छ अहिले?
यसमा चाहिँ अब विषादी प्रयोग नभएका चिजहरू गर्नु पर्यो, जो स्वास्थ्यको लागि फाइदा हुन्छ। र ती चिजहरूको लागि हामीले चाहिँ प्राथमिकता साथ बेचबिखन र बजारमा ल्याउने र त्यसलाई उपयोग गर्ने पनि हामी त्यसमा जानु पर्यो। विषादी जन्य उसलाई चाहिँ बहिष्कार गरेर जानु पर्यो। मेरो भनाइ यही हो।
यो यहाँ मह छ, महदेखि र यहाँ विभिन्न उत्पादनहरू छ। हर्बलदेखि यहाँ विभिन्न देशभर उत्पादन भएका विभिन्न रैथाने चिजहरू चाहिँ बिक्री गर्ने गरिने रहेछ। यहाँ बजार घुमेर म दृश्य देखाइरहेको छु र यहाँ भेटेको कुराकानी पनि गरिरहेको। यहाँ बजारी ठाउँ पनि राम्रो रहेको छ। यहाँ ठेकीको मोही पारेको लाइभै पनि देख्न पाइने रहेछ। यहाँ मोही दहीदेखि लिएर यहाँतिर विभिन्न कृषि उत्पादन अर्ग्यानिक चिजहरू चाहिँ बिक्रीमा राखेको देख्न सकिन्छ। यहाँ विभिन्न गेडागुडी लगायतका सामग्रीहरू रहेका छन् र यो बजार चाहिँ हरेक हप्ताको शनिबार चाहिँ यहाँ लाग्ने रहेछ। हाट बजार शनिबार मात्रै हुने रहेछ बिहानदेखि। यहाँ विभिन्न सागपात, कृषि उपज र विभिन्न ठाउँमा उत्पादन भएका अर्ग्यानिक वस्तुहरू खरिद बिक्री गर्न व्यस्त देखिन्छन्। सर्वसाधारणहरू किन्न यहीँ आइपुगेका छन्। यहाँ विभिन्न यी बाँसका सामग्रीहरू, विभिन्न उत्पादनहरू गरिएका सामग्रीहरू चाहिँ किन्न बेच्न यहाँ चाहिँ सर्वसाधारणहरू धेरै आउने गर्दछन्। र यहाँ विभिन्न खानाका परिकारहरू, रैथाने खानाहरू बनाइरहेका छन्। विभिन्न खानाका स्वादहरू लिइरहेका छन् सर्वसाधारणहरूले रैथाने कृषि बजारमा। यहाँ झन् सेलरोटी त लाइभै हालेर झन् देखिने रहेछ। सेलरोटी त लाइभै पकाएरै बिक्री गर्ने गरिने रहेछ। उपभोक्ताहरूलाई पनि देख्दा यहाँ राम्रो र सेल खानका लागि यहीँ आइपुग्ने रहेछन् सेलका लागि। र यहाँ विभिन्न कृषि उत्पादन देशभरका सुन्तला लगायत केरा, अर्ग्यानिक उत्पादन, स्ट्रबेरी, यहाँ चाहिँ विभिन्न खानाका लागि मानिसहरू यहीँ आइपुग्ने गर्दो रहेछन्। र यो बजार के छ, हजुरको परिचय दिनु।
नमस्कार, म तिलक ढकाल, रैथाने एग्री प्रडक्ट्स नेपालको अध्यक्ष। अहिले म गोंगबु आवास क्षेत्र डबली परिसरमा छु। यहाँ रैथाने कृषि हाट बजार सञ्चालन भइरहेको छ। प्रत्येक शनिबार बिहान 7 बजेदेखि 12 बजेसम्म यस ठाउँमा चाहिँ हाट बजार सञ्चालन हुन्छ। विशेष गरेर किसान र उपभोक्ता बीच सिधा सम्पर्क स्थापित गराउँदै बिचौलिए विहीन बजार सिर्जना गर्न सक्यो भने दुईटै पक्षको जित हुन्छ, किसानको जित हुन्छ, उपभोक्ताको जित हुन्छ, दुईटैको जित भयो भने देशको जित हुन्छ भन्ने हिसाबले चाहिँ यो आज पाँचौँ हप्तामा रैथाने कृषि हाट बजार सञ्चालन भएको छ।
हस्, धन्यवाद जानकारी दिनुभयो।